प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम का साथ बोलो भगवान श्री बहन जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानन्द भगवान को जय। परम पूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द परमहंसबाट विरचित सद्ग्रन्थ वास्तविक सत्य पर सदानन्द मत भन्ने अन्तर्गत आजको प्रसङ्ग रहेको छ। वास्तवमा तत्त्वज्ञान भनेको के हो भन्ने प्रसङ्ग छ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, तत्त्वज्ञान नै त्यो अशेष ज्ञान हो, पद्धति हो जसले यथार्थता जानिसकेपछि केही पनि जान्न र पाउन बाँकी रहन्न। तत्त्वज्ञानको खास गरेर प्रयोग एवं उपयोग एकमात्र परमप्रभुका लागि आरक्षित एवं सुरक्षित पद्धति हो, जसको एकमात्र प्रयोगकर्ता परमात्मा खुदागढ भगवान नै हुन्। जब परमाकाश रूप परमधामबाट भूमण्डलमा अवतरित हुन्छ, भगवद अवतारको सिवाय कसैलाई पनि तत्त्वज्ञानको वास्तविक रहस्यको पत्तो नै हुँदैन। यही कारण हो कि भगवद अवतारको पहिचान एकमात्र आधार तत्त्वज्ञान नै बन्यो। वास्तवमा तत्त्वज्ञान त्यो ज्ञान हो जसको अन्तर्गत पुरै ब्रह्माण्डको जड चेतन तथा गुण दोषको साथसाथै सम्पूर्ण कर्म विधान, योग साधना या अध्यात्मको विधानको अतिरिक्त आत्मतत्त्व शब्दरूप परमब्रह्म परमात्मा परमेश्वर खुदागढ भगवानको यथार्थता जानकारी, प्रत्यक्षता दर्शन एवं स्पष्टता कुराकानी गर्दै परिचय पहिचानको साथै अद्वैत तत्त्वबोध समाहित हुन्छ। सम्पूर्ण ब्रह्माण्डमा जड चेतन तथा परम तत्त्व आदि जे केही पनि छ, सबैको रहस्यात्मक जानकारी गराउने क्षमता एकमात्र यसै तत्त्वज्ञान पद्धतिमा नै समाहित रहन्छ। अर्को शब्दमा बडो नै सहजताका साथ भन्न सकिन्छ कि एकमात्र एक भगवान खुदागढको द्वारा नै भूमण्डलमा सदा सर्वदाका लागि प्रमाणित एवं संस्थापित भगवत परिचय एवं पहिचान हो। त्यो उनको कार्यको विधान हो, वास्तवमा तत्त्वज्ञान हो। भगवानले यसै कारण तत्त्वज्ञान पद्धतिमा एकमात्र आफ्नो लागि आरक्षित एवं सुरक्षित गरिदिएका छन्। अन्ततः यही अर्थात् तत्त्वज्ञान नै अशेष ज्ञान पद्धति हो। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, सम्पूर्ण ब्रह्माण्ड पाँच भागमा स्पष्टतः हरेक स्तरबाट जान्न आइरहेछ तथा बनेको पनि छ। ती क्रमशः संसार, शरीर, जीव, आत्मा, परमात्मा हुन्। उत्पत्ति अन्त अर्थात् आदि अन्त प्रथम चारैको नै परमात्माबाट परमात्मामा नै निश्चित छ। परमात्माबाटै चेतन आत्मा तथा जड जगतको उत्पत्ति हुन्छ र अन्ततः परमात्मामा नै चेतन आत्मा तथा जड जगत लय विलय पनि भएर जान्छ। यो आदि अन्तसहित सम्पूर्ण रहस्य विधान एकमात्र तत्त्वज्ञानमा नै सदा सर्वदा समाहित रहन्छ, जसको परिचय पत्र तथा परिचय पत्र धारक दुवै एकसाथ रहनाले नै दुवैको सार्थकतामा जाहेर या स्पष्ट हुन्छ। अलग अलग अर्थात् दुवैको पृथक पृथक रहनाले दुवैको उपयोगिता नै महसुस हुँदैन। ठिक त्यसै प्रकार भूमण्डलमा परमधामबाट भगवद अवतारको बिना तत्त्वज्ञान पनि अनुपयोगी रूपले सद्ग्रन्थहरूमा लुकीछिपी रहेको हुन्छ, जसको प्रयोग उपयोग बन्न नै रहन्छ या भइहाल्छ, जसको परिणाम यो हुन्छ कि तत्त्वज्ञान मनुष्यहरूको बीच जब पनि प्रकट हुन्छ, जनमानस परम आश्चर्यमा पर्दछ, किनभने तत्त्वज्ञान यो कुरा वार्ता पूर्वमा कहिले कसैले पनि सुनेको त हुँदैन। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, तत्त्वज्ञानको प्रति आश्चर्य व्यक्त गर्नु कुनै महत्त्व राख्दैन, किनभने यो त आश्चर्यमय मध्येको परम आश्चर्यमय विधान हो। भगवान त जहाँ कहीँ पनि रहन्छ, जसमा सम्पूर्ण ब्रह्माण्ड सूक्ष्मतम रूपमा समाहित रहन्छ नि। जसरी भगवानमा सम्पूर्ण ब्रह्माण्ड सदा सर्वदा नै समाहित रहन्छ, ठिक त्यसै प्रकार सम्पूर्ण ब्रह्माण्डको रहस्यात्मक आश्चर्यभन्दा पनि आश्चर्यमय जानकारी पनि सदा सर्वदा समाहित हुन्छ या रहन्छ, जसबाट जब जस्तो पनि आवश्यकता पर्दछ प्रकट हुन्छ जान्छ। अर्थात् जब जस्तो पनि आवश्यकता पर्दछ तब उस्तै उति नै विषयवस्तु या व्यक्ति वस्तु या शरीर सम्पत्ति या कामिनी काञ्चन या सत्ता शक्ति या सिद्धि।
सम्पत्ति प्रकट या उपलब्ध सदा सर्वदा भगवानबाट हुँदै रहन्छ तथा यसको उस्तै उति नै जानकारी पनि तत्त्वज्ञानबाट सदा सर्वदा आदि शब्दहरूबाट पनि जानिन्छ। अर्थात् भगवत ज्ञान या सत्यज्ञान या तत्त्वज्ञान एउटै कुरो हो। परिस्थितिहरूको अनुसार पृथक पृथक शब्दहरूमा उच्चारित एवं व्यवहारित हुन्छ, जसमा कहीँ कुनै पनि प्रकारको अन्तर या भेद छैन। यदि सम्पूर्ण ब्रह्माण्डमा केही आश्चर्य छ भने त्यसभन्दा सबैभन्दा ठुलो या परम आश्चर्य परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम रूप शब्द ब्रह्म रूप परम ब्रह्म या परमेश्वर या परमात्मा भगवान खुदा गड त्यससित सम्बन्धित एकमात्र उसैको परिचय पत्र रूप तत्त्वज्ञान या भगवत ज्ञान या सत्य ज्ञान नै हुन्छ। शारीरिक, पारिवारिक तथा सांसारिकहरूकामा आश्चर्यमय कुरो त जीवदेखि सम्बन्धित जानकारी नै हुन्छ। त्यसभन्दा ठुलो आश्चर्यको कुरा आत्मा तथा आत्मादेखि सम्बन्धित जानकारी हुन्छ तथा सबैभन्दा ठुलो अर्थात् परम आश्चर्यको कुरो परमात्मा या तथा परमात्मादेखि सम्बन्धित जानकारी हुन्छ। यसकारण यो सुझ एवं बुझले काम लिने कुरो हुनुपर्दछ। अर्थात् यदि कुनै पनि कुरो आश्चर्यमय छ भने आश्चर्यमय हुनुको मतलब झुटा हुनु होइन, अपितु आश्चर्यको मतलब या अर्थ कल्पनातीत प्राकट्य सत्य एवं विश्वासदेखि छ। अर्थात् जब कुनै आश्चर्य कुरो अघिल्लोतिर प्रत्यक्ष हुन्छ जसको सम्भावना थिएन र यो कुरो सत्य एवं विश्वसनीय लागिरहेको छ, परन्तु त्यसको सम्भाव्यता नै यसको सत्यता र विश्वसनीयतामा सन्देह उत्पन्न गर्दछ, तब त्यसै स्थान तथा समय वा परिस्थितिमा एकतर्फ प्रत्यक्षता सत्य एवं विश्वसनीयता तथा दोस्रोतर्फ उसको असम्भाव्यता तथा उनको उत्पन्न सन्देह अर्थात् दुवैमा अब एक दोस्रोको प्रतिकूल खिचातान हुन्छ, त्यही आश्चर्य प्रकट हुन्छ। यसले त स्पष्ट हुन्छ कि आश्चर्यको मतलब झुटो त हुँदै हुँदैन, असम्भाव्यताको बावजुद सत्यको विश्वसनीयतापूर्वक प्राकट्य नै आश्चर्य हो। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, वास्तवमा तत्त्वज्ञान जड जगतदेखि सम्बन्धित समस्त कर्मविधान तथा चेतन आत्मादेखि सम्बन्धित योग साधना या अध्यात्म विधान पनि परिपूर्ण रूपमा दुवैको नि आदि अन्तले युक्त हुँदै रहँदै अर्थात् दुवैको नि उत्पत्ति तथा दुवैको अन्त यसै तत्त्वज्ञानबाट नै तथा तत्त्वज्ञानमा नै हुन्छ। यस प्रकार तत्त्वज्ञानको भित्र दुवै नै समग्र एवं परिपूर्ण रूपमा समाहित रहन्छन्, जो उसको लागि उचित या ठिक नै छ। परन्तु व्यवहार त मुख्य परेशानीको कुरो त यो छ कि तत्त्वज्ञानदाताको छेउ कुनै यदि कर्मकाण्डी केही जान्न बुझ्न आउँदछ भने त्यो उसले यो त पाउँछ नै कि उसको गति जति पनि कुरो या शङ्काहरू थिए सबै नै सटिक एवं पुष्ट व्यवहारिक प्रमाणहरूको साथ समाधान भएर जान्छ, जसबाट उसले यो त कबुल या स्वीकार गर्दछ कि यिनको ज्ञानदाताको सँग अथाह जानकारी छ या प्राय यी सबै कुरा जान्दछन्, परन्तु त्यो कर्मकाण्डी त्यस भ्रमको शिकार भइहाल्छ जब उसले कुनै अन्य योगी साधक या आध्यात्मिकहरूसँगको कुरालाई सुन्दछ, किनभने कर्मकाण्डी योग या आध्यात्मिक साधनाको विरोधी या आध्यात्मिक कर्मकाण्डको घोर विरोधी हुनको कारण दुवै नै आफ्नो विरोधी कुराहरूले युक्त उनीहरूलाई जब देख्दछन् त आफ्नो विरोधी कुराहरूको कारण भ्रमित हुने गर्दछन्। उनीहरूले यो देख्दैनन् कि जुन शङ्काहरूलाई लिएर आएका थिए तिनका समाधान उनीहरूको बोधगम तरिकाले मिलेको छ। उनको कुनै यस्तो शङ्का रहेको छैन जुन सहजतापूर्वक एवं बोधगम रूपमा उनीहरूले प्राप्त नभएको होस्, चाहे उनी कर्मकाण्डी हुन् या योगी साधक अथवा आध्यात्मिक हुन्। उनी कर्मकाण्डी र आध्यात्मिक बन्धुहरूलाई त यो सोच्नुपर्छ कि यो को हो जो जो कोही पनि जुन कुनै प्रकारको पनि शङ्का लिएर आउँदछ, सटिक सहजतापूर्वक एवं बोधगम्य तरिकाले समाधान पाउँछ, चाहे कर्मकाण्डीको शङ्का रहेको होस् या योगी साधक आध्यात्मिकको शङ्का रहेको होस्। यो त उनीहरूको पल्ला सामु नै पर्दैन, पल्ला पर्दछ विरोधी वाद व्यवहार एवं जानकारीको, जो उनलाई भ्रमित नगराई छाड्दैन। कुनै पनि व्यक्तिलाई आफ्नो शङ्का समाधानदेखि मतलब राख्नु पर्दछ। यदि अर्काको शङ्का समाधानदेखि पनि मतलब राख्नु छ भने रहस्यको भावमा नै सुन्नु जान्नु, उचित मनन चिन्तनद्वारा त्यसको सत्यतालाई जान्नु सम्झनु पर्दछ।
यस्तो प्राय देखिन्छ कि आफ्नो शङ्का समाधानबाट कसैलाई पनि असन्तुष्टि हुँदैन, सबैको नि सबै नै सन्तुष्ट भइहाल्दछन्। परन्तु आफ्नो विधानको प्रतिकूल आचरण, क्रियाकलाप एवं व्यवहार कर्मकाण्डी योगी साधक आध्यात्मिक जस्तो तथा योगी साधक आध्यात्मिक कर्मकाण्डी जस्तो ज्ञानदातालाई गर्दै गराउँदै गरेको देखि सधैँ नै भ्रमित हुँदै रहन्छन्। यदि यो पनि देख्ने प्रयास गर्थे कि यसको यथार्थता के हो त अवश्य नै पाउँथे कि ज्ञानदाताबाट सबै चिज गराउँदै रहँदा पनि अकर्ता तथा केही नगर्नुको बावजुद पनि सबै कुराको कर्ता को हो। अर्थात् ज्ञानदाता आध्यात्मिकहरूका लागि श्रेष्ठतम आध्यात्मिक तथा कर्मकाण्डीहरूका लागि श्रेष्ठतम कर्मकाण्डी जस्तो बोल्दै चल्दै गर्दै रहँदा पनि अध्यात्म तथा कर्मकाण्ड देखि सर्वदा अलग परे भगवत लीलामय पनि रहँदै आफ्नो लक्ष्य कार्य सम्पादन गर्दै रहन्छ, जो अति रहस्यात्मक एवं परम गोपनीय विधानले नै गर्दै रहन्छ। आफ्नो भगवत लीलाको रहस्य सधैँ नै गोपनीय राख्दछ। कहिलेकाहीँ आफ्नो अनन्य प्रेमीहरूलाई, अनन्य सेवकहरूलाई तथा अनन्य भगवतहरूसँग नै केही रहस्यात्मक भेद बताउँछ। अन्यथा भगवद्गीताको रहस्य कसैलाई पनि बताउनु उसको एकमात्र आफ्नो निजी विधान हो। जसलाई चाहन्छ बताओस् अथवा जसलाई ऊ चाहँदैन नबताओस्, यो परम गोपनीय विधान हुन्छ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, वास्तवमा भगवत अवतारको नै त्यही भयावह विहट परिस्थितिहरू अर्थात् संसारमा सत्य धर्म न्याय नीति माथि जब असत्य धर्म अन्याय अनीतिको जोर जुलुम दुराचार अत्याचार दूषित भाव विचार दूषित व्यवहार एवं दूषित कर्मको नै चारैतिर साम्राज्य एवं हैकम बोलबाला भइहाल्छ तथा सत्य धर्म न्याय नीतिको असहाय एवं दूषित हुँदै रहेर समाप्तिको अन्तिम रूपमा पुगेर निसासिन पुग्दछ र चारैतिर नै शैतान तथा शैतान मण्डली आफ्नो जोर जुलुम अत्याचार भ्रष्टाचारको माध्यमबाट सत्य धर्म न्याय नीतिलाई भूमण्डलबाटै सफाई गर्नमा उत्रन्छ, अर्थात् आमादा या तयार हुन्छ गर्छ। ठिक यिनै परिस्थितिहरूको मध्ये भगवान खुदागढको परम आकाश रूप परमधामबाट भूमण्डलमा अवतरण हुन्छ तथा कुनै शरीरलाई ग्रहण या धारण गरेर त्यस शरीरको जीवात्मालाई आफैले परम तत्त्वम रूप आत्मतत्त्वम शब्दरूप भगवत तत्त्वम रूप शब्द ब्रह्मरूप परम ब्रह्ममा विलय गरी गराई त्यसको शरीर विशेषले स्वयं सर्वेक्षण निरीक्षण तत्पश्चात परीक्षण गर्दै गराउँदै गुप्त रूपले यत्र तत्र सर्वत्र भ्रमण गर्दछ। तत्पश्चात उचित उचित समय एवं परिस्थितिहरूको अनुसार आफ्नो क्रिया ज्ञान बल ऐश्वर्य आदिको प्राकट्य गर्दै आफ्नो वास्तविक परिचय विधान कार्यविधान रूप तत्त्वज्ञान भगवत ज्ञान या सत्य ज्ञानको माध्यमबाट नै परिचय दिँदै गराउँदै आफ्नो मुख्य कार्य सत्य धर्म न्याय नीतिको माध्यमबाट पहिलो चरणको दुईवटा सत्य धर्मलाई लिएर सांसारिक जनमानसमा बीजारोपण अर्थात् सत्य धर्मको स्थापनाको कार्य आरम्भ गर्छ र गराउँछ। प्रभावकारी रूपमा सत्सङ्ग गर्दै गराउँदै जनमानसबाट सत्य धर्मलाई जगाएर प्रचार प्रसार गर्छ गराउँछ। तत्पश्चात दृढतापूर्वक सहज रूपले बोधमय तरिका अपनाएर शङ्का समाधानको माध्यमबाट मनुष्यहरूमा भरिराखिएको असत्य एवं अधार्मिक भावहरूलाई प्रभावकारी व्यवहारिक एवं शास्त्रीय गुण प्रमाणहरूद्वारा शङ्का समाधान गर्दै गराउँदै जनमानसको भित्र प्रविष्ट भ्रमहरूलाई निवारण गर्दछ र गराउँदछ। यद्यपि शैतान एवं शैतान मण्डली यी कार्यक्रमहरूको सत्सङ्गहरू एवं शङ्का समाधानहरू विरोध सङ्घर्ष एवं लडाईँ झगडा नगरे बिना मान्दैनन्। फेरि पनि भगवत अवतार रूप तत्त्वज्ञानदाताको सिद्धान्त आफ्नो व्यवहारमा प्रयोग गर्दै गराउँदै अर्थात् सबै कुरा झेल्दै चुप्पी साधेर सहमेर सर्वप्रथम सत्य धर्मलाई प्रभावी रूप तरिकाले बीजारोपण गरेर केही मजबुत साधन तयार गर्दछ या बनाउँदछ या उत्पन्न गर्दछ। तत्पश्चात साधनहरूको माध्यमबाट दुष्ट दलनको प्रक्रिया अपनाउँछ। भगवत अवतार वास्तवमा न त कसैको विरोधी हो न त निन्दक, बल्कि सत्य धर्म न्याय नीतिको संस्थापक पोषक एवं राम्रो प्रचारक प्रसारक त हुन्छ नै। सामान्य तरिकाले होइन बल्कि हलचल मचाउँदै घोषित गर्दै गराउँदै सत्सङ्ग कार्यक्रमकोहरूको रचना एवं त्यसको प्रभावी तरिकाले त्यस क्षेत्रमा घोषित गर्दै गराउँदै पहिले पहिले त पुरै क्षेत्रमा ज्ञान क्रान्तिको हलचल मचाइदिन्छ तथा समस्त मिथ्या ज्ञानाभिमानीहरू, अभिमानीहरू, आडम्बरीहरू, पाखण्डीहरू तथा तान्त्रिकहरू, यान्त्रिकहरू, विद्वानहरू, वैज्ञानिकहरू, योगीहरू, साधकहरू, कर्मचारीहरू, आध्यात्मिकहरू, आचार्यहरू, नास्तिकहरू आदि आदि प्राय सबैको कानसम्म कुनै पनि विषय सन्दर्भमा शङ्का समाधान तथा शास्त्रार्थका लागि चुनौतीपूर्ण घोषणाहरू पनि गरी गराइदिन्छ कि भगवद अवतार भइसकेको छ। जो जस्तो चाहन्छ जानेर सम्झेर जस प्रकारले पनि चाहे भगवत परीक्षण विधान एवं तत्त्वज्ञानको परीक्षण गर्न गराउन सक्दछ। यस प्रकारले जुन क्षेत्रमा पनि प्रवेश गर्दछ भगवत ज्ञानको एक क्रान्तिपूर्वक हलचल झैँ मचाएर जान्छ। यस प्रकार सत्य धर्म संस्थापन तथा यसको प्रचार प्रसार गर्छ र गराउँदछ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, तत्त्वज्ञानलाई आफ्नो मति गतिको अनुसार प्राप्त गर्न, परीक्षण गर्न तथा आफ्नो जीवनमा त्यसलाई उतार्न या लिएर हिँड्नका लागि कहिले पनि प्रयत्न गर्नु त प्रयत्न गर्नु नै हुन्छ। सोच्न अथवा कल्पना पनि गर्न पनि हुन्न। भगवत प्रदत्त ठिक प्राकृतिक विधान नै हो कि ठूलो विषयवस्तु सानो या समान गुण व्यवहार वाला विषयवस्तुहरूलाई आफ्नो विलय या विलीन या मिलान गरी गराइलिन्छ। यस प्रकार तत्त्वज्ञान पुरै ब्रह्माण्डीय विधि ब्रह्माण्डमा अतुलनीय छ। जब ब्रह्माण्डको केही या कुनै पनि विषयवस्तु या सत्ता शक्तिसँग तुलना गर्न सकिँदैन, किनभने सम्पूर्ण ब्रह्माण्डीय विधि विधान नै यसको तत्त्वज्ञानबाट उज्जवल तथा यसै तत्त्वज्ञानमा प्राप्त भएर जान्छ। फेरि यसमा तत्त्वज्ञानको तुलना कुरा गर्नु गराउनु त टाढै रह्यो, सोच्न पनि हुँदैन। अब यहाँनिर थोरै धेरै मनन चिन्तनको तथा सुझबुझको आवश्यकता छ कि यस्तो र यस आवश्यक क्षमतावाला तत्त्वज्ञानलाई कोही पनि आफ्नो मतिगति अनुसार प्राप्त गर्न या आफ्नो मतिगतिका अनुसार परीक्षण गर्न चाहोस् तथा आफ्नो मतिगतिको अनुसार आफूसँग यस तत्त्वज्ञानलाई राख्न या लिएर हिँड्न चाहन्छ भने त्यो मात्र मूढ एवं जड कहलाउन लायक छैन, बल्कि विकृत मस्तिष्क तथा दिमागी भ्रष्ट एवं शैतान प्रेरित मति गतिवाला नै जो हो यो यस्तो सोच्न सक्दछ, अन्यथा यस्तो कल्पना पनि गर्न सक्दैन र अकल्पनीय हुनु पर्दछ। यसकारण समस्त जिज्ञासु एवं ज्ञानीहरूले चाहनु पर्दछ कि तत्त्वज्ञान पद्धतिको सिद्धान्त अनुसार नै यसलाई जानोस्, पाओस् र सर्वतोभावेन अर्थात् तन मन धनले नै आफूलाई यसको प्रति समर्पित गरिदियोस्। संसारमा पनि प्राय यस्तो देखिन्छ कि सामान्य व्यक्तिहरू या वस्तुहरूबाट केही लाभ लिनु छ भने त लाभको अनुसार ती व्यक्तिहरू या वस्तुहरूबाट केही लाभ लिनु छ भने त लाभको अनुसार ती व्यक्ति वस्तुहरूको अनुसार भएर नै लाभ लिइन्छ। जब सांसारिक तुच्छ सामानका लागि यस्तो विधान छ तब त तत्त्वज्ञान जस्तो सर्वशक्ति सत्ता सामर्थ्य एवं समस्त ज्ञानको भण्डार हुने रहनेवाला कसैको अधीन, कसैको अनुसार या कसैको साथ कसरी जान, रहन या हुन सक्दछ? अलिकति पनि सोचियोस् कि एकमात्र भगवद अवतार बाहेक पुरै सृष्टि या ब्रह्माण्डमा पनि कोही यस्तो छ कि यस तत्त्वज्ञानलाई आफ्नो मति गतिको अनुसार जानोस्, पाओस्, परीक्षण गरोस् तथा जस्तो मनले चाहन्छ चलाओस् त यस्तो नै कहिले कोही थियो न छ न कहिले कोही हुन नै सक्दछ। यो एकमात्र भगवत परिचय एवं भगवत तथा भगवत कार्य विधान हुनाको कारण भगवानदेखि पृथक हुन नै सक्दैन। जब जहाँ जसरी पनि भगवान या भगवत अवतार रहन्छ, यो तत्त्वज्ञान उनैको साथ नै तब उहाँ उस्तै नै रहन्छ। यो तत्त्वज्ञान तथा भगवान दुवै नै दुई छैनन्, अपितु एउटा सिक्काको दुई पाटा हुन्। एक पाटा तत्त्व हो भने दोस्रो पाटो उसको ज्ञान, एक पाटा ज्ञान हो भने त्यसको दोस्रो पाटा तत्त्व। यस प्रकार तत्त्व र ज्ञानको एक दोस्राका साथ यस्तो अन्योन्याश्रित सम्बन्ध हुन्छ जसलाई दुई भन्नु पनि भ्रम नै पैदा हुन्छ, भ्रम पैदा गर्नु नै जस्तो लाग्दछ। यो दुई हुँदा पनि एक नै हुन्छ तथा एक नै हुँदा हुँदै पनि दुई प्रकारले प्रयुक्त हुन्छ या भनिन्छ। ठिक नै हो, एउटै सिक्काको दुई पाटा। यस प्रकार तत्त्वज्ञानलाई कहिले पनि आफ्नो अनुसार सोच्नु सम्झाउनु हुँदैन, बल्कि तत्त्वज्ञानको अनुसारलाई नै आफूलाई सदा नै हेर्दै रहनुपर्छ कि हामीबाट कुनै यस्तो कार्य व्यवहार त भइरहेको छैन जो भगवान तथा सद्गुरुको विधानदेखि रतिभर पनि पृथक तथा विरोधाभास रूप या भ्रम ओस गरिँदैछ। यदि छ भने तुरन्त क्षमा माग्दै क्षमा या क्षमा याचनालाई निष्कपटतापूर्वक अनन्य श्रद्धा भक्ति निष्ठाका साथ अनन्य भक्ति, अनन्य सेवा एवं अनन्य प्रेम व्यवहारले रहँदै सदा नै यो प्रयत्न गरिरहनु पर्दछ कि हामी हरेक पक्षले भगवद अवतार रूप सद्गुरु या परमप्रभुको प्रसन्नता एवं प्रेम पात्र बनिराखौँ, जसबाट कि परमप्रभु सदा नै आफ्नो प्रेम पात्रका साथ लीला व्यवहार गर्दै रहून्। तत्त्वज्ञान ग्रहितालाई त सधैँ नै आफ्नो सौभाग्य मनाउँदै रहनु पर्दछ कि परमप्रभुले उसमाथि आफ्नो विशेष कृपा दृष्टिको पात्र बनाएर आफ्नो तत्त्वरूप तत्त्वज्ञानको माध्यमले स्वयं नै जनाई दर्शाई तथा स्वयं कुराकानी गर्दै गराउँदै अद्वैत तत्त्वबोधसम्म गरिदिनु भयो। यस्तो परमप्रभुलाई आफूसँग कसरी राख्ने होला, कसरी सेवा भक्ति प्रेम दियोस् कि परम आनन्द रूप सदानन्द रूप सच्चिदानन्द प्रभु सदा नै आनन्दमग्न रहनुहोस्। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, प्राय यस्तो देखिन्छ कि सबै मनुष्य नै शान्ति, आनन्द एवं पद प्रतिष्ठाका लागि संसारमा अनेकानेक कठिनाइहरूले खेप्दै झेल्दै अथक परिश्रम गर्दै रहन्छ, तब पनि यी चारैलाई प्राप्त गर्न सक्दैन। शान्ति र आनन्द योगी साधक या आध्यात्मिक साधनामा लीन रहनेवालाहरूले पाउँदछन् भने पद र प्रतिष्ठा शारीरिक, पारिवारिक, सांसारिक जनहरूको पक्षमा नै जान्छ। उच्चभन्दा उच्चतर पदहरूमा पद स्थापित भएकाहरूलाई शान्ति र आनन्द मिल्दैन। तिनीहरू सर्वदा अशान्त वा बेचैन तथा अनेकानेक सुख साधनले युक्त हुँदै रहनुको बावजुद पनि आनन्द शून्य नै रहन्छ। कर्म विधान पद प्रतिष्ठा दिलाउँछ भने अध्यात्म विधान शान्ति र आनन्द। कर्म विधानवालाहरूलाई शान्ति र आनन्द त प्राप्त हुन नै सक्दैन। आध्यात्मिक विधानमा लीन सिद्ध साधक योगी तथा आध्यात्मिक सन्त महात्मागण मायाजालमा फस्ने भट्किने डरले पद प्रतिष्ठाबाट टाढै नै रहन्छ। यस प्रकार शान्ति र आनन्द तथा पद र प्रतिष्ठा यी चार यस्तो सङ्केत प्रदान गरिरहेछन् कि कुनै पनि सांसारिक र आध्यात्मिक अथवा आध्यात्मिक या सांसारिकलाई नै यी चारै एकसाथ कदापि उपलब्ध हुन सक्दैन। परन्तु के नै आश्चर्यमय कुरो एवं आश्चर्यमयहरूमा पनि परम आश्चर्यको कुरो एवं विधान तत्त्वज्ञानको छ कि वास्तवमा जो कोही पनि निष्कपटतापूर्वक श्रद्धा एवं विश्वासका लागि साथ सर्वतोभावेन आफ्नो तन मन धन भगवत अर्पण गर्दै अनन्य भक्ति, अनन्य सेवा, अनन्य प्रेम भावले भगवत अवतारका प्रति पूर्णतः शरणागत भावमा शरीर पर्यन्त रहनेको सङ्कल्प दिन्छ तथा त्यस सङ्कल्पको पालना गर्छ भने त्यो चार नै के तत्त्वज्ञान उसलाई कति र के दिन्छ, कहाँ र कसरी पुर्याउँदछ, यो बिल्कुल अकथनीय कुरा छ। एउटा कुरो भन्न सकिन्छ कि प्राप्तकर्तालाई पुरै ब्रह्माण्डमा केही जान्न र पाउन शेष नै रहँदैन। यो अकाट्य सत्य बोधगम कुरा हो। परम शान्ति, परम आनन्द, परम पद, सच्चिदानन्द, शाश्वत शान्ति, शाश्वत आनन्दमय एवं सदानन्दमय अद्वैत तत्त्वबोध, परम गति, परमहंस, परम भाव, परम सत्य, परम तत्त्व, परमलाई नि जो कुनैमा पनि होस् परमको प्राप्ति तत्त्वज्ञानमा सहजतापूर्वक प्रदान गर्दछ। यति मात्र होइन कि जो मुक्ति र अमरता प्रदान गर्ने अधिकार आदि शक्ति र शङ्करले पनि राख्दैनन्, अरूको कुरा के भन्ने गर्ने। त्यस मुक्ति अमरताको पनि बोध यहाँ तत्त्वज्ञानमा आफ्नो आफ्नो शरणागतलाई सहजताका साथ गराइदिन्छ। तत्त्वज्ञान अरू केही होइन बल्कि एकमात्र परमसित नि युक्त गर्दै परम भावको नि बोध आफ्नो शरणागत रहनेवालाहरूलाई गराइदिन्छ। हर स्तरमा परम नि परम रहन्छ। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, मानव शरीर प्राप्त गर्नु सृष्टिमा पनि एक अपूर्व सौभाग्यको कुरा हो, किनभने देवताहरू पनि यस मानव शरीरलाई प्राप्त गर्न लालायित रहन्छन्। किनभने मुक्ति र अमरता दिने दिलाउनेवाला तत्त्वज्ञानको प्राप्ति एकमात्र मानव शरीरले नै सम्भव छ, अन्यथा कुनै पनि शरीरबाट हुँदैन। यो कुरा बेग्लै हो कि परमप्रभुको कुनै पनि जीवलाई पनि चाहनुहोस् भने त उसलाई मुक्त या अमर बनाउनको उनको कृपा विशेष नै पर्याप्त छ। तर यो कृपा विशेष अपवाद स्वरूप नै कसै कसैलाई प्राप्त हुने गर्दछ, परन्तु वैधानिक रूपमा मुक्ति र अमरताको बोध गराइदिनु तथा अन्ततः त्यसलाई उपलब्धि पनि गराइदिनु एकमात्र आरक्षित अधिकार तत्त्वज्ञानलाई नै छ। तत्त्वज्ञानको प्राप्ति बोध एउटा मानव शरीरको अतिरिक्त अन्य कुनै शरीर धारण गर्नेवाला जीव जीवात्मा आत्मालाई पनि तत्त्वज्ञानको प्राप्ति र बोध हुन सक्दैन। मानव शरीर सृष्टिको अन्तर्गत सर्वश्रेष्ठ, सर्वोत्कृष्ट एवं सर्वोत्तम रचना हो। यस्तो मानव शरीरलाई पाउनु जसका लागि देवगण पनि लालायित रहन्छन्, त्यो शरीर तपाईँ जीव जीवात्मालाई मिल्यो नै एकमात्र आफ्नो जीवन लक्ष्य रूप मुक्ति र अमरताको प्राप्ति तथा बोध प्राप्त गर्नका लागि हो। अर्को कुरा यो छ कि मनुष्य शरीर पनि त मनुष्यहरूलाई नै प्राप्त हुन्छ र समाप्त हुँदै रहन्छ। अनेकानेक मनुष्य अनेकानेक विधानले खोजीको माध्यमले मुक्ति र अमरताले युक्त मुक्ति अमरताको खोज गर्दै रहे, तर उपलब्ध हुन सकेन। यसकारण मनुष्य शरीर पाउनुले मात्रले नै अमरता मिलिहाल्छ नि, यो त कुनै ग्यारेन्टी पक्का वचन त दिएको छैन। मनुष्य शरीर पनि यदि त्यस बखत मिलोस् जब परमप्रभुको भूमण्डलमा अवतरण भएको र भ्रमण भइरहेको होस् त यस्तो सुअवसर पनि युग युगमा एक एक पटक नै देख्न जान्न पाउन सकिन्छ। अर्थात् सत्ययुगमा श्री विष्णुजी, त्रेतायुगमा श्री रामचन्द्रजी तथा द्वापर युगमा श्री कृष्णजी तथा कलियुगमा सदानन्द पनि त्यही तत्त्वज्ञान दिइरहेका छन् जसलाई ती तिनैले दिएका थिए। एक त मनुष्य शरीर नै दुर्लभ, दोस्रो भगवत अवतार कालीन समयको होस् त आध्यात्मिक नै दुर्लभ हुन्छ। त्यसमा पनि भगवत अवतारको जानकारी पाउनु तथा उहाँको सम्पर्कमा आउनु त त्यसभन्दा पनि अत्याधिक दुर्लभको कुरो छ। र त्यसभन्दा पनि दुर्लभ कुरो छ कि परमप्रभुको कृपा विशेष प्राप्त गरेर तत्त्वज्ञान प्राप्ति गरी बोधित हुनु। तत्पश्चात सबैभन्दा दुर्लभ अर्थात् परम दुर्लभको कुरा यो छ कि तत्त्वज्ञान हासिल गरे पश्चात निष्कपटतापूर्वक सर्वतोभावेन भगवत अर्पण हुँदै गर्दै अनन्य भक्ति सेवा प्रेम भाव परमप्रभुको कृपा विशेषले प्रेम पात्र बनेर शरीर पर्यन्त अनन्य भावले शरणागत रहनु। सद्भावी सत्यान्वेषी पाठक एवं श्रोता बन्धुहरू, प्राय यस्तो देखिन्छ कि जब बर्सातको मौसम आउँदछ, बाढीको पानी आउँछ भने साना साना खाल्टा खोबिल्टाहरू जल भरिभराउ हुन थाल्दछ। ताल सरोवर खोला नालामा पनि जलै जल चारैतिर सबै जल नै देखिन थाल्दछ। ठुला साना नदी नालाहरूबाट आएको मिल्नाले ठुला ठुला नदीहरू सागर जस्तो जसले समुद्र देखेको छैन उसका लागि देखिन थाल्दछ। साथै साथ साना साना खाल्टा छेउ भ्याकुताहरू पनि अनेकानेक आएर प्राय सबै यही आवाज लगाउँदछन् कि टर्र टर्र टर्र, अर्थात् सबैले यही भन्दछन् कि अब हामी आइसकेका छौँ, तिमीहरू पनि सबै टर्र टर्र अर्थात् हटिजाऊ, टर्र अर्थात् हटिजाऊ, अर्थात् सबैको सबैले प्राय यही भन्दछन् कि अब हामी आइसकेका छौँ, तिमी सबै टर्र हटिहाल हाल, किनभने जो कोही हुँ कि म नै हुँ, अरू कोही होइन। यसै प्रकार सबै टर्र टराउँछन् भने कोही पूर्वदेखि नै अवतार सम्बन्धी भविष्यवाणीहरू आदि हुन थाल्दछन्, जसलाई सुनेर पढेर सामान्यभन्दा साधक सिद्ध योगी महर्षि तथा आध्यात्मिक सन्त महात्मा गण नै प्राय सैकडौँको सङ्ख्यामा आफूलाई भगवत अवतार घोषित गर्न गराउन लाग्दछन्। यस प्रकार सबैले केवल घोषणा गर्ने तथा आफ्नो आफ्नो प्रचार प्रसार गर्दै रहन लाग्दछ कि उनीहरूसँग केवल मुख नै छ उनी जसबाट उनी बोलिरहन्छन् कि धरतीमा एकचोटि केवल एक नै अवतार हुन्छ, त्यो अवतार म नै हुँ। हंसो सोहङ तथा आत्मज्योति या दिव्य ज्योति या ब्रह्मज्योति या डिभाइन लाइट तथा जीवन ज्योति आदि एकमात्र म नै जान्दछु। म बाहेक अन्य कोही कसैले पनि आदि आदि सबै प्राय एक नै श्वास निश्वासको हंसोको, त्यो पनि सिधा उल्टाको जानकारी होइन कि सिधा र उल्टा जपले फाइदा नोक्सान या लाभ हानि के छ के नै के छैन। प्राय सबै उल्टा जप सोहम ज्योतिलाई नै भगवानको नाम रूप भनेर आफ्नो अनुयायीहरूलाई जनाई दर्शाइरहेछन्। केही नाद बिन्दु तथा केही खेचरी गराइरहेछन् तथा सबै आत्मतत्व शब्दहरू भगवान तथा आध्यात्मिक सोहम साधनालाई तत्त्वज्ञान भनेर अवतारी बनी गइरहेछन्। अलिकति पनि दोस्रो कि सुन्दैनन् कि यस्तो नै सैकडौँ भनी गरिरहेछन्। यसमा सही कुन हो? सबैका सबै नै आफ्नो राग अलाप्दैछन्, जबकि अलिकति यही सोहम हो ज्योति खेचरी अनाहत नाथ को सिवाय केही पत्तो पनि छैन। फेरि भगवान अवतारी सद्गुरु आदि बनी बनी बनेर समाजलाई अन्यलमा राख्दै गुमराह आदिदेखि नै आइरहेछन्। आज पनि यस्तै गरिरहेका छन्। सत्य त्रेता द्वापर युगमा पनि श्री विष्णु राम कृष्णको समयमा पनि यस्तै भएको थियो।
जब अब सबैको नक्कली मुखौटो नकाब हटिरहेछ, अब पर्दाफास हुँदै गइरहेछ। तपाईँ सबै झुटो हो। असल तत्त्वज्ञान यो हो कि वास्तविक रूप असली रूप भगवत अवतार आउँदा अवतरणको पूर्वदेखि नै अवतारी बनी बनी चारैतर्फ घोषणामाथि घोषणाहरू गर्दै रहन्छन्, परन्तु समाजमा अराजकता एवं आतंक एवं अत्याचार एवं भ्रष्टाचारको साम्राज्य छाएको छ। सबै कसरी ठिक होला? के केवल राग अलापले नै धर्मको संस्थापन भइहाल्नेछ तथा तिनीहरू भगवान भइहाल्नेछन्? यी मिथ्यावादी एवं मिथ्या ज्ञानभिमानी सत्य धर्म न्याय नीतिको हाल हाल के जान्लान्? अथाह धन सम्पत्ति तथा विशाल विशाल काय शिष्य एवं अनुयायी बनाई बनाई त्यसमा भुलेका छन् कि हामीसँग यति धेरै सङ्ख्यामा अनुयायीहरू छन्, हामीसँग यतिका आश्रम कार्यालयहरू छन् आदि आदि। यिनीहरू मिथ्यावादीहरू तथा मिथ्या ज्ञानभिमानीहरू कसरी सम्झायोस् कि देवताहरूको अगुवा इन्द्र भगवान हुँदैनन्, धनका भण्डारी कुबेर भगवान हुँदैनन्, योग साधना अध्यात्मको सर्वोच्च पदमा पदासीन सबैभन्दा लामो समयसम्म समाधि लगाउनेवाला शङ्कर भगवान हुँदैनन्, पुनः योगको विशेषज्ञ पातञ्जली भगवान भएनन्, मायावी ओ चमत्कारी रावण आदि राक्षस भगवान भएनन्, 84,000 ऋषिहरूको लागि एक विश्वास एतन चलाउनेवाला शौनक पनि भगवान भएनन्। हामीले त यी मिथ्यावादीहरूलाई, मिथ्या ज्ञान भिमानीहरूलाई सूचना चुनौतीको साथ पठाइसकेका छौँ तथा यिनीहरूलाई सूचित गरिदिएका छौँ कि सोहम ओ ज्योति साधना तत्त्वज्ञान हुँदैन। आत्मा कहिले पनि परमात्मा होइन, ईश्वर कहिले पनि परमेश्वर होइन, ब्रह्म कहिले पनि परम ब्रह्म होइन, चेतन कहिले पनि कर्ता होइन, हंस कहिले पनि परमहंस होइन। सोहम ओ ज्योति कहिले पनि आत्मतत्त्व शब्दरूप परम तत्त्व होइन, चिदानन्द कहिले पनि सच्चिदानन्द होइन। अध्यात्म कहिले पनि तत्त्वज्ञान पद्धति होइन, आध्यात्मिक सन्त महात्मा महर्षि कहिले पनि तात्विक अवतारी होइनन्, गुरु कहिले पनि सद्गुरु होइन, अधिक धन जन साधना भगवानको पहिचान होइन। अरे नक्कली नकाबधारीहरू, अबदेखि पनि त तपाईहरू आफूलाई मात्र योगी यति ऋषि महर्षि गण आध्यात्मिक सन्त महात्मा तथा आत्मावाला गुरु भई बस। मिथ्यावादिता मिथ्याभिमान छोड, भगवान वा अवतारी नबन, गुरु नै भनाइयोस्, सद्गुरु नबन्नुहोस्। तपाईहरूको पनि महत्व सही रहनुमानी बन्नेछ। वास्तविक अवतार प्रकट भइसकेको छ। तपाई सबैजना अबदेखि पनि त सम्हाली जानुहोस्, अन्यथा कहीँ ठेगाना ठोर मिल्ने छैन। अत वास्तविक सत्य एकमात्र एक यही परम तत्त्व रूप आत्मतत्त्व शब्द रूप भगवत तत्त्व रूप परम भाव प्रभाववाला परम परम ब्रह्म परमात्मा माने हो, जसलाई एकमात्र तत्त्व ज्ञानले नै जान्न देख्न पहिचान गर्न सकिन्छ। सिद्ध्या स्वाध्यायलाई कसैले भनोस्, योग अध्यात्मको पनि पहुँच यहाँसम्म छैन। आध्यात्मिकको अन्तिम पहुँच आत्मादेखि नै हुँदै रहन्छ। सम्पूर्ण कर्म तथा सम्पूर्ण अध्यात्मको आदि स्रोत तथा अन्तिम लय रूप एकमात्र यही तत्त्वज्ञान रूप भगवत ज्ञान रूप सत्य ज्ञान नै हो, जो भगवान खुदागढको एकमात्र परिचय पहिचान तथा लक्ष्य विधान हो। सत्ययुगमा श्री विष्णुजी, त्रेतायुगमा श्री रामचन्द्रजी, द्वापर युगमा श्री कृष्णजीको साथ नै आत्मतत्त्व शब्दरूप परम तत्त्व थियो। वर्तमानमा एकमात्र सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस नै परम तत्त्व रूप आत्मतत्त्व शब्दरूप भगवत तत्त्व र तत्त्वज्ञानवाला हुनुहुन्छ। परीक्षा गर्न सक्नुहुनेछ। अधिकांश मनुष्य त यस्ता छन् जो आत्मकल्याणको कुरासम्म पनि सुन्न पाउँदैनन्। तिनीहरू यस्तो वातावरणमा रहेका हुन्छन् कि बिहान उठेदेखि राति सुत्ने बेलासम्म केवल विषयको चर्चा नै गरिरहन्छन्, जसबाट उनको मन आठौं प्रहरसम्म विषय चिन्तनमै डुबिरहन्छ। उनको मनमा आत्मतत्त्व सुन्न बुझ्नको कल्पनासम्म पनि आउँदैन। यदाकदा सुनिहाले पनि विषय सेवनले गर्दा अवकाश फुर्सद नै हुँदैन। केही व्यक्तिहरू यस्ता हुन्छन् जो सुन्न बुझ्न राम्रो ठानेर सुन्न त सुन्दछन्, परन्तु उनको विषयसक्तमा मनमा आत्मतत्त्वको धारणा हुन पाउँदैन या मन बुद्धिको कारण बुझ्न पाउँदैन, बुझ्न सक्दैन, जसलाई तीक्ष्ण बुद्धिवाला पुरुषले बुझिहाल्छ। त्यसमध्ये यस्ता आश्चर्ययुक्त महापुरुष कोही बिरला नै हुन्छन् जो आत्मतत्त्वलाई यथार्थ वर्णन गर्न समर्थ होस्। यस्तो पुरुष कोही एउटा नै हुन्छ जसले आत्मतत्त्वलाई प्राप्त गरेर जीवनको सफलता सम्पन्न गरेको होस् र राम्रोसँग सम्झाएर वर्णन गर्नेवाला सफल जीवनको अनुभवी तत्त्वदर्शी आश्चर्यको द्वारा उपदेश प्राप्त गरी उसको अनुसार तत्त्वलाई साक्षात्कार गर्नेवाला पुरुष पनि संसारमा कम्ती नै हुन्छन्। अत यसमा सर्वत्र दुर्बलता छ। आत्मज्योति संसार अथवा ब्रह्माण्डदेखि सम्बन्धित कुनै पनि समस्या उसको रहस्यहरू सहित सहित समाधान प्राप्त गर्न चाहनुहुन्छ भने त तपाईँ चाहे जुनसुकै देश, जाति, वर्ग, सम्प्रदायको होस्, हिन्दू, मुस्लिम, सिख, इसाई आदि जो कोही पनि हुनुहोस्, समाधान मसँग छ। यति मात्र होइन, यदि समय शरीर बडी जिस्म र शिक्षा, जीव रूह सेल्फ सोहम र स्वाध्याय, आत्मेश्वर सोल नूर स्पिरिट, सोहम शिवम हंसो सहज्योति र योग साधना अथवा अध्यात्म रूप उपयुक्त तिनैको तिनै नै उत्पत्ति स्थिति लयसहित परमात्मा परमेश्वर खुदा गड भगवान परम तत्व रूप आत्मतत्व शब्द रूप भगवत तत्व रूप अद्वैत तत्वको यथार्थता जानकारी प्रत्यक्षता दर्शन एवं कुराकानी गर्दै चारवटैको नै पृथक पृथक रूपमा परख पहिचान सहित मुक्ति अमरताको बोध पनि म सन्त ज्ञानेश्वर स्वामी सदानन्दजी परमहंस सदानन्द तत्त्वज्ञान परिषदहरूमा सद्ग्रन्थीय प्रमाणहरूसहित प्राप्त गर्न सक्नुहुनेछ, निसन्देह प्राप्त गर्न सक्नुहुनेछ, परीक्षण गर्न सक्नुहुन्छ, तर सत्यको प्रति समर्पणको शर्तमा नि, अन्यथा होइन। भगवत के प्राप्तिका लागि भगवत समर्पित शरणागत हुनु रहनु नै अनिवार्य हुनेछ। यति भन्दै आजको यो प्रसङ्गलाई यहीँ पर विराम गर्न चाहन्छु। प्रेम से बोले श्री सद्गुरु महाराज को जय, परमपिताजी परमेश्वर को जय, आनन्द कंद लीलाधारी प्रभु सदानन्द मनन भगवान को जय, जय प्रभु सदानन्द जी।